यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। इजरायलमा हिंसाग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यमा उल्लेख्य सफलता। कृषि फर्ममा रहेका 55 जना र जोखिमपूर्ण स्थानमा रहेका थप 72 जनालाई सुरक्षित स्थानमा सारिएको नेपाली दूतावासद्वारा जानकारी। आतंकवादका हरेक रूप र प्रकटीकरण विरूद्ध नेपाल दृढ़तासाथ उभिएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। इजरायल र प्यालेस्टाइन तनावका कारण संयुक्त राष्ट्र संघीय महासचिवको नेपाल भ्रमण स्थगित। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या छिट्टै समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। बेपत्ता व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन संशोधनका लागि गठित संसदीय उपसमितिद्वारा प्रतिवेदन पेश र चीनद्वारा बीआरआई मार्फत विश्वभर 20 खर्ब अमेरिकी डलर बराबरको सम्झौताको घोषणा।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। इजरायलमा हिंसाग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यमा उल्लेख्य सफलता प्राप्त गरेको इजरायलको तेल अवीव स्थित नेपाली दूतावासले जनाएको छ। प्यालेस्टाइनसँगको सीमा क्षेत्रका कृषि फर्ममा रहेका सबै 55 जना विद्यार्थीलाई र जोखिमपूर्ण स्थानमा उत्तरी क्षेत्रमा रहेका थप 72 जनालाई पछिल्लो 24 घण्टामा सुरक्षित स्थानमा सारिएको दूतावासले जनाएको छ। सबै नेपालीलाई सुरक्षित बनाउने र घर फर्कन चाहनेलाई नेपाल ल्याउने प्रक्रिया अघि बढ़ाइएको छ। दूतावासका अनुसार पछिल्लो आक्रमणमा घाइते भएका चारैजना नेपालीको स्वास्थ्यमा क्रमशः सुधार आएको छ। हराइरहेका एकजना नेपालीको स्थानीय र कूटनीतिक संयन्त्रको सहयोगमा खोजी कार्य भइरहेको दूतावासले जनाएको छ। नेपाल फर्कन चाहने त्यहाँ स्थित 350 जना भन्दा बढ़ी नेपालीले आफ्नो नाम दूतावासमा दर्ता गराएका छन्। उनीहरूको सुरक्षित स्वदेश फिर्तीको प्रक्रिया प्रारम्भ गरिसकेको दूतावासले विज्ञप्ति मार्फत जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोन वार्ता गर्नुभएको छ। त्यसक्रममा उहाँले आतंकवादी समूह हमासको आक्रमणमा 10 जना नेपालीका साथै इजरायली एवं अन्य देशका निर्दोष नागरिक मारिएकोमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री साउदले नेपाल सरकार र नेपाली जनताका तर्फबाट आफ्ना इजरायली समकक्षीप्रति सहानुभूति एवं ऐक्यबद्धता प्रकट गर्नुभएको छ। उहाँले आतंकवादका हरेक रूप र प्रकटीकरण विरूद्ध नेपाल दृढ़तासाथ उभिएको जानकारी दिनुभएको छ। उहाँले उक्त आक्रमणको निन्दा पनि गर्नुभएको छ। परराष्ट्र मन्त्री साउदले ज्यान गुमाएका नेपालीको शव नेपाल ल्याउन आवश्यक समन्वय र सहजीकरण गर्न आग्रह गर्नुका साथै घाइते भएका चारजनाको उपचार तथा सम्पर्कविहीन एक नेपालीको अवस्था पत्ता लगाइदिन विदेश मन्त्री समक्ष विशेष अनुरोध पनि गर्नुभएको छ। इजरायली सेनाले सुरक्षित स्थानमा स्थानान्तरण गरेका नेपालीलाई आवास, भोजन एवं सुरक्षाको प्रबन्ध गर्न पनि उहाँले समकक्षी कोहेनसँग आग्रह गर्नुभयो। यसअघि परराष्ट्र मन्त्री एनपी साउदले प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणका कारण इजरायलमा असुरक्षित रहेका नेपालीलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्न त्यहाँ स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको बताउनु भएको छ। संसदको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा सरकारले विमान चार्टरका लागि रूट परमिटको प्रक्रिया अघि बढ़ाउन सम्बन्धित निकायलाई निर्देशन दिइएको परराष्ट्र मन्त्री साउदले बताउनुभयो। बैठकमा मन्त्री साउदले इजरायलमा हालका लागि कुनै पनि संस्थागत, राजनैतिक वा व्यक्तिगत भ्रमण नगर्न पनि सुझाव दिनुभयो।
इजरायल स्थित राजदूतावासलाई तपाईहरुले चाहिँ शेल्टर खोजेर जबसम्म नेपाल ल्याउन सक्ने अवस्था बन्दैन तबसम्म तपाईहरुले चाहिँ उद्धार गरेर त्यस्तो शेल्टरमा राख्नुहोस् भन्ने कुरा गरिसकेको कुरो आग्रह गर्न चाहन्छु। सिधै फ्लाइट चार्टर गरेर हुन्छ कि कुनै नजिकको ठाउँबाट ट्रान्जिटको रूपमा प्रयोग गरेर ल्याउन सकिन्छ, यसका बारेमा चाहिँ परराष्ट्र मन्त्रालय लागेको कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। र हामीसँग भएका जहाजहरू जुन छन् उनीहरूको लागि चाहिँ सम्बन्धित निकायलाई चाहिँ एयर रुट लिने सम्बन्धमा प्रक्रिया अगाडि बढाउनुहोस् भनेर चाहिँ सरकारले निर्देशन दिइसकेको कुरा म स्पष्ट गर्न चाहन्छु।
कुनै पनि दल, कुनै पनि सांसद या कुनै पनि जिम्मेवार नागरिक समाज या निकायहरूले इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु।
इजरायलबाट नेपाल फर्कन चाहनेहरूको अनलाइन मार्फत विवरण संकलन भइरहेको उहाँले संसदहरूलाई जानकारी दिनुभयो। त्यसैगरी त्यहाँ रहेका गैर आवासीय नेपाली तथा इजरायली सेनाको सहयोगमा बंकरभित्र आश्रय लिइरहेका सुदूरपश्चिम विश्वविद्यालयका 32 र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना सहित 55 जना नेपालीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको र इजरायलको उत्तरी सीमानामा रहेका थप 72 जनालाई थप सुरक्षित स्थानमा सारिएको पनि मन्त्रालयले जनाएको छ। बैठकमा सांसदहरूले इजरायलसँग सीमा जोडिएका जोर्डन, सिरिया र लेबननमा समेत हमास आक्रमणको असर पर्न सक्ने भन्दै ती देशहरूमा रहेका नेपालीहरूको तथ्याङ्क संकलन गर्न सरकारलाई सुझाव दिनुभयो। सांसदहरूले युद्धरत मुलुकमा पूर्व सूचना विद्यार्थीहरू जान दिनु सरकारको कूटनीतिक असफलता भएको भन्नुहुँदै त्यहाँ रहेका नेपाली दूतावासको कार्यक्षमतामाथि पनि प्रश्न उठेकाले तत्काल राजदूत फिर्ता बोलाउन सरकारलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसले इजरायलमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गरी सुरक्षित रूपमा स्वदेश फिर्ता गर्न सरकारसँग माग गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा हिजो बसेको कांग्रेस संसदीय दलको बैठकले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले जोखिममा परेकाको उद्धार गरी सुरक्षित स्थानमा राख्न र हत्या भएका विद्यार्थीहरूको पार्थिव शरीर तत्काल नेपाल ल्याएर परिवारजनलाई बुझाउन सरकारको ध्यानाकर्षण गराइएको बताउनुभयो। बैठकले प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी बेपत्ता भएका नेपाली नागरिकको खोजी गरी उनको स्थिति सार्वजनिक गर्न पनि आग्रह गरेको छ। त्यसैगरी कोशी प्रदेशमा कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्न बैठकले जोड़ दिएको नेताहरूले बताउनु भएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमण स्थगित भएको छ। इजरायल र प्यालेस्टाइन बीच देखिएको तनावका कारण महासचिव गुटेरसको नेपाल भ्रमण हालका लागि स्थगित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। निकट भविष्यमा उहाँको भ्रमण तय हुने परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले जानकारी दिनुभयो। राष्ट्रसंघीय महासचिव गुटेरसको नेपाल भ्रमण असोज 26 देखि 29 गतेसम्मका लागि तय भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा देखिएका समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विश्व मानसिक स्वास्थ्य दिवस र सेतो कोट दिवसका अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको तत्काल समाधान खोजिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मानसिक स्वास्थ्य सेवा विस्तारका लागि पहल कदमी भइरहेको जानकारी पनि दिनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले मानसिक रोगको बढ़दो चुनौतीलाई सामना गर्दै गुणस्तरीय उपचारमा सबैको पहुँच पुर्याउन सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री बस्नेतले अबको 6 महिनाभित्र स्वास्थ्य क्षेत्रमा कर्मचारीको दरबन्दी सिर्जना गरिने, स्वास्थ्य उपकरणको व्यवस्थापन र सरकारी अस्पतालमा सेवा सुधार गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन विधेयकमा सहमति जुटाउन गठित उपसमितिले प्रतिवेदन बुझाएको छ। उपसमितिले चारवटा विषयमा थप छलफल गर्नुपर्ने भन्दै बाँकी विषयमा सहमति सहित प्रतिवेदन समितिमा हिजो बुझाएको छ। उपसमितिले मानवाधिकारको गम्भीर उल्लंघनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेकको हत्यामध्ये कुन समावेश गर्ने भन्ने टुंग्याउन बाँकी रहेको समितिका सदस्यहरूले जानकारी दिनुभएको छ। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लंघनका घटनामा मेलमिलापका लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने विषयमा थप छलफल गरी टुंग्याउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। कानून न्याय तथा मानवाधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकमा सहमति जुटाउन गत जेठ 5 गते उपसमिति बनाएको थियो। उपसमितिले 19वटा बैठक बसेर संशोधन प्रस्तावकर्ता, सांसद सदस्य, त्यसैगरी मेलमिलाप आयोग, संक्रमणकालीन न्यायका विज्ञ लगायतसँग छलफल पनि गरेको थियो। बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित उपसमितिले पनि आफ्नो प्रतिवेदन बुझाएको छ। उपसमितिले एउटामा मात्र विषय व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने गरी गरेको प्रस्तावमा थप छलफल गर्नुपर्ने बाहेकका अन्य विषयमा सहमति जुटाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले स्थानीय तहका कर्मचारीहरूलाई वार्तामा आउन आह्वान गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विज्ञप्ति जारी गरी आन्दोलनरत कर्मचारीको माग छलफलबाटै सम्बोधन हुने भएकाले वार्तामा आउन आह्वान गरेको हो। कर्मचारी केन्द्रीय संघर्ष समिति र स्थानीय तह कर्मचारी संयुक्त माग कार्यान्वयन परिचालन समितिले हरेक दिन काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्दै आएका छन्। असोज 15 देखि सड़क आन्दोलन थालेका स्थानीय तहका कर्मचारीहरूले 19 असोजदेखि नियमित कामकाज ठप्प पारेका छन्। बागमती प्रदेशसभाको बैठक गए रातिदेखि अन्त्य गरिएको छ। बागमती प्रदेशका प्रमुख यादवचन्द्र शर्माले नेपालको संविधान बमोजिम बागमती प्रदेश मन्त्री परिषदबाट सिफारिश भए आए अनुरूप प्रदेशसभाको 12औं वर्खे अधिवेशन गए राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। नेपालगंजमा एक सातादेखि जारी कर्फ्यू हटाइएको छ। जनजीवन सामान्य हुँदै गएपछि कर्फ्यू हटाइएको जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। उहाँले शान्ति सुरक्षाको अवस्था सामान्य बनेकाले कर्फ्यू पूर्णत हटाइएको बताउनुभयो। निकुञ्जले घेरिएको जिल्ला भएकाले बर्दियाका स्थानीयले वर्षेनी जंगली जनावरका कारण मानवीय र भौतिक क्षति बेहोर्दै आएका छन्। संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
गुलरिया नगरपालिका वडा नम्बर 1 शंकर बस्तीका किसान जंगली हात्तीका कारण पीड़ा खेप्दै आएका छन्। जंगली हात्तीले दिनौजसो काट्ने बेलाको धानबाली खाएर नष्ट गरेपछि कृषिमा आश्रित किसानहरूले पीड़ामाथि पीड़ा खेप्ने गरेका छन्। बच्चा हात्ती सहितको झुण्डले धानबाली खानुको साथै माडेर नष्ट गरेपछि किसानहरूमा खेती गर्दा लागेको ऋण कसरी तिर्ने, परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताएको छ। स्थानीय कृषक मुन्ना यादव।
एक बिघा जति धान छ, अब यति नष्ट गरेछ भने हामीहरू के खाऊँ, केही न केही त मिल्न पर्छ।
गुलरिया, राजापुर र कोठियाघाट भारतीय सीमा जंगल किनारामा रहेकोले वर्षेनी यहाँका किसानले यस्तो समस्या खेप्नु परेको छ। रातभरि नेपालका धानबालीमा चरेर नजिकैको भारतीय जंगलभित्र हात्ती बस्ने गरेको किसानहरू बताउँछन्।
तार बारको व्यवस्था, हात्तीको सिजनमा हात्ती रोक्नको लागि मात्रै कुनै कुनै उपाय त होला नि त, वन डिभिजनसित होला, राज्यसित कुनै संयन्त्र होला, त्यसलाई व्यवस्थापन जबसम्म हुँदैन तबसम्म नेपाल र भारतका सीमाका जुन किसानहरू छन् वर्षेनी यो समस्याबाट मुक्त हुन सकिरहेको छैन।
हात्तीबाट धानबाली जोगाउनको लागि रातभर जागाराम बसेर हात्ती भगाए पनि ठूलो संख्यामा आउने हात्तीको बथानले धानबाली खाएर नष्ट गर्ने गरेको किसानहरूको गुनासो रहेको छ। वन्यजन्तुको संरक्षण सँगसँगै मानव बस्तीमा हुने क्षति रोक्न सरकारवाला निकायको ध्यान पुग्न आवश्यक रहेको देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं। उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.054% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.054% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षणका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगले मानसिक स्वास्थ्य उपचार सर्वसुलभ बनाउन माग गरेको छ। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा आयोगले जारी गरेको विज्ञप्तिमा मानसिक स्वास्थ्यबाट पीड़ितहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न आयोगले सरकार र सम्बद्ध सबैको ध्यानाकर्षण गराएको उल्लेख गरिएको छ। मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालनका साथै यस सम्बन्धी उपचार सर्वसुलभ बनाउन पनि आयोगले सम्बद्ध सबैलाई आग्रह गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चाडपर्वका बेला अवांछित गतिविधि हुन नदिन सशस्त्र प्रहरी बलले देशका 122 स्थानमा सहायता कक्ष र विभिन्न 33 स्थानमा स्वास्थ्य कक्ष स्थापना गरेको जनाएको छ। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरेर सीमा इलाकामा नागरिकको सुरक्षित एवं सहज आवागमनको व्यवस्था मिलाउन तथा आपतमा परेका नागरिकको उद्धारमा सहयोग पुर्याउने अभिप्रायले भारत र चीन दुवै देशका सुरक्षाकर्मीसँगको समन्वय र सहकार्यमा सहायता कक्ष स्थापना गरिएको सशस्त्र प्रहरीका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। चाडपर्वका बेला सीमा नाकाबाट आवत जावत गर्ने नागरिकको सुरक्षा, सीमा क्षेत्रमा हुने अवैध गतिविधि, चोरी, डकैती, लुटपाट जस्ता घटना हुन नदिन अप्ठ्यारोमा परेका नागरिकको सहयोग गर्न सहायता कक्ष स्थापना गरिएको सशस्त्र प्रहरीले जनाएको छ।
पछिल्लो समय मार्सी चामलको माग बढ़ेसँगै जुम्लाका किसान मार्सी धानतर्फ आकर्षित भएका छन्। जुम्लाबाट संवाददाता सागर परियारको यो रिपोर्ट।
जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 4, 5 र 6 को करिब 80 हेक्टर मार्सी फाँटमा नेक ब्लास्ट रोगको प्रकोपले धान बाली सखाप भएको छ। भित्राउनै लागेको धानमा ब्लास्ट रोग लागेपछि भकारी मात्र रित्तिएका छैनन्। अरू आय स्रोत नै नभएका किसान कतैबाट राहत नपाए कसरी छाक टार्ने भन्ने चिन्तामा छन्। किसान रूपकेउडी नेपाली।
के जागिर नाइ, पढाइ लेखाइ नाइ, काम नाइ, एक दुई बोरी हुन्छ, त्यही पनि अहिले साले भयो। हामी पाल्ने उपाय गर्ने भए गरिदिनु होला गाउँपालिकाले।
भित्र्याउने बेलाको 80 हेक्टर क्षेत्रफलको धान बालीमा प्रकोप फैलिँदा उत्पादन शून्य भएको छ। 22 मुरी खेत भएका तातोपानी गाउँपालिका वडा नम्बर 5 का लालप्रसाद चौलागाई विगतमा 22 क्विन्टल धान उत्पादन गर्नुहुन्थ्यो, तर यसपालि 22 किलो धान पनि उब्जनी नभएको किसान चौलागाईले बताउनुभयो।
22 मुरीमा 22 क्विन्टलै हुन्थ्यो। हामीले खासै यसको पत्ता लगाउन सकेका छैनौँ। हाम्रो यो लाम्रा जिल्लाकोमा बिउ नराखेर अन्यत्रबाट बिउ ल्याएका कारणले हो कि।
उन्नत जातको धानमा रोगको संक्रमण फैलिएको छैन। स्थानीय जातको मार्सी धानमा नेक बलास, घाँटी मरुवा धानको बालमै लाग्ने रोग फैलिएको हो। रैथाने जातको धानसँग रोग प्रतिरोधात्मक क्षमता कम भएका कारण संक्रमण फैलिएको बताउनुहुन्छ कृषि अनुसन्धान केन्द्र जुम्लाका वैज्ञानिक सुशील राज सुवेदी।
रोगसँग लड्न सक्ने क्षमता जुम्ली मार्सीमा छैन, ब्लास्ट रोगसँग, मरुवासँग। दोस्रो कुरो, यसपालि पानी चाहिँ अलिकति पछिसम्म पर्यो, जुन फ्लावरिङको सापेक्षिक आर्द्रता धेरै भयो, जसले गर्दाखेरि चाहिँ त्यसमा ढुसीजन्य रोग लाग्यो।
विगतमा असिना पानीले क्षति गरे पनि रोगको संक्रमणले तातोपानी क्षेत्रको धानमा यति ठूलो क्षति भएको पहिलो घटना हो। हजारौंको संख्यामा किसान पीड़ित भएका छन्। पालिकाबाट राहत दिन सम्भव नरहेकाले विपदको बैठक राखेर सरकारसँग राहतका लागि माग गर्ने तातोपानी गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले बताउनुभयो।
स्थानीय सरकारले त अहिले केही भन्न सक्ने अवस्था छैन। सानोतिनो भइदिए पनि हुन्थ्यो। चारवटा वडाको विपद समितिको बैठक बसेर अहिले के गर्न सकिन्छ र गाउँपालिकाले पनि के गर्न सकिन्छ कि भनेर अब हामी।
वर्षेनिक जुम्लाको मार्सी धानमा संक्रमण फैलिने र किसानलाई घाटै घाटा बेहोर्नु पर्ने अवस्थाको अन्त्य गर्न रोग नियन्त्रणको अनुसन्धानमा ध्यान दिन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
अब के अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी आतंककारी समूह हमासले इजरायलमाथि गरेको आक्रमणमा इजरायलमा हालसम्म 1000 भन्दा बढ़ी व्यक्तिको मृत्यु भइसकेको अमेरिका स्थित इजरायली दूतावासले जनाएको छ। सामाजिक सञ्जाल मार्फत दिइएको जानकारी अनुसार घाइते हुनेको संख्या पनि 3500 नजिक पुगेको बताइएको छ। इजरायलले गाजामाथि हमास लडाकुलाई लक्षित गर्दै भीषण हवाई आक्रमण जारी राखेको छ। त्यस क्रममा कैयौंको निधन भएको छ। चीनले बेल्ट एण्ड रोड इनिसिएटिभ पूर्वाधार परियोजना अन्तर्गत विश्वभर 20 खर्ब अमेरिकी डलरको सम्झौताको घोषणा गरेको छ। चीनको स्टेट काउन्सिलको श्वेतपत्रमा बीआरआई परियोजनामा सहभागी मुलुकहरूमाथि एक्जिम बैंक अफ चाइनाको 3 खर्ब डलर भन्दा बढ़ी ऋण रहेको उल्लेख गरेको छ। चीनले यसै महिना बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआईको 10औं वार्षिक उत्सव मनाउँदैछ। बेजिङले साझेदारहरूसँग निर्माण सम्झौताहरूमा गरिएको रकम अहिले 20 खर्ब अमेरिकी डलर पुगेको हिजो घोषणा गरेको हो। साझेदारहरूसँग त्यस विषयमा छलफल भइरहेको पनि बीआरआईले जनाएको छ। बीआरआई परियोजनालाई कसरी सफल बनाउने भन्ने बारे चीनले निकै महत्वका साथ प्रक्रियाहरू अघि बढ़ाइरहेको परियोजनाले जनाएको छ। म्यानमारको उत्तरपूर्वी क्षेत्रमा विस्थापितहरूका लागि बनाइएको एउटा शिविरमा सैन्य आक्रमण हुँदा कम्तीमा 29 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले उल्लेख गरे अनुसार आक्रमणमा परी मृत्यु हुनेमा बालबालिका समेत रहेका छन्। 56 जना भन्दा बढ़ी त्यस क्रममा घाइते भएका छन्। शिविर रहेको क्षेत्र कथित स्वतन्त्र संगठनबाट नियन्त्रित रहेको बताइएको छ। स्वतन्त्र संगठन म्यानमारको एक जातीय विद्रोही समूहका रूपमा क्रियाशील छ। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश महतसँग अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीका क्षेत्रीय उपाध्यक्ष रिकार्डो पुलितीले भेटवार्ता गर्नुभएको छ। मोरक्को मराकेशमा जारी विश्व बैंकको वार्षिक बैठकको सिलसिलामा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा नेपालको आर्थिक विकासका लागि निजी लगानी तथा बाह्य पुँजी परिचालन वृद्धि गर्ने विषयमा गहन छलफल भएको अर्थमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठकमा निजी क्षेत्रको लगानी प्रवर्धनका लागि सम्भाव्य परियोजनाहरूको पाइपलाइन विकास गर्न र वित्तीय उपकरणहरूको विविधीकरण गर्दै सार्वजनिक निजी साझेदारी मार्फत परियोजना विकास गर्न आईएफसीले प्राविधिक सहयोग गर्ने विषयमा छलफल भएको छ। छलफलमा अर्थमन्त्री डाक्टर महतले आगामी कन्ट्री पार्टनरशिप फ्रेमवर्कमा नेपालको निजी लगानीका प्राथमिकता र क्षेत्रगत विविधीकरणका विषय समावेश हुने विश्वास व्यक्त गर्नुभयो। भेटमा आईएफसीका उपाध्यक्ष पुलितीले नेपालले लगानीको प्रवर्धनको वातावरण सिर्जना गर्न गरेको पहल कदमीको सराहना गर्नुभयो। भेटमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय क्षेत्र मार्फत बाह्य पुँजी तथा लगानी परिचालन गर्न स्पष्ट कानूनी आधार रहेको बताउँदै नेपाल राष्ट्र बैंकले सो प्रक्रियामा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कालीगण्डकी र त्यसका सहायक नदीहरूमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा समाहित गर्न कालीगण्डकी कोरिडोर प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। लामो समयदेखि निर्माणको प्रक्रियामा रहेको प्रसारण लाइन निर्माण सम्पन्न भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बिजुली प्रवाहका लागि सहज भएको छ। कुल 220 केवी क्षमताको डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना सब स्टेशनबाट शुरू भई सुनवल नगरपालिका 13 भूमा स्थित नयाँ बुटवल सब स्टेशनसम्मको करिब 140 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। प्रसारण लाइन निर्माण सम्पन्न भएसँगै करिब 1200 मेगावाटसम्म विद्युत प्रसारणका लागि पूर्वाधार तयार भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कालीगण्डकी कोरिडोर प्रसारण लाइन सञ्चालनमा आएपछि एकीकृत विद्युत प्रणालीको विश्वसनीयता बढ्ने र नवलपरासी, रूपन्देही लगायतका क्षेत्रको भोल्टेज सुधार हुने बताउनुभयो। नेपाल सरकार तथा प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सासेक अन्तर्गत विद्युत प्रणाली विस्तार परियोजनाबाट प्राप्त सहुलियतपूर्ण ऋणमा कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना निर्माण सम्पन्न गरिएको हो। आयोजना लागत करिब 11 अर्ब रूपियाँ रहेको छ। नेपाल चीन बीच नेपालको मुस्ताङमा रहेको कोरला नाका सञ्चालनका लागि तयारी अघि बढाइएको छ। कोरला नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश पास वितरण गर्ने प्रक्रिया अघि बढाइएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। तनहुँमा निर्माण हुने तल्लो सेती जलविद्युत आयोजना निर्माणमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र एसियाली विकास बैंक एडीबीले चासो देखाएका छन्। तनहुँ हाइड्रोले निर्माण गर्न लागेको उक्त आयोजनामा लगानी गर्न दुवै सहयोगी संस्था सकारात्मक देखिएको छ। 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजना निर्माणका लागि हाल वातावरणीय प्रभाव मूल्याङ्कनको काम भइरहेको तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो।
भुवनाचार्य। अब खेल समाचार।
श्रीलंकामा जारी काबा पुरूष भलिबल च्यालेन्ज कपको आफ्नो दोस्रो खेलमा नेपाल पराजित भएको छ। आयोजक श्रीलंकासँग मंगलबार भएको खेल नेपालले 3-0 को सेटमा गुमाएको छ। श्रीलंकाले नेपाललाई 26-24, 25-18 र 25-16 ले हराएको थियो। पहिलो खेलमा बंगलादेशलाई 3-1 ले हराएको नेपालले श्रीलंकालाई पहिलो सेटमा बाहेक खासै चुनौती दिन सकेन। श्रीलंकाले लगातार दोस्रो खेलमा जित निकालेको छ। पहिलो खेलमा श्रीलंकाले साउदी अरेबियालाई 3-0 कै सोझो सेटमा पराजित गरेको थियो। मंगलबार भएको पहिलो खेलमा उज्बेकिस्तानले साउदी अरेबियालाई 3-0 को सोझो सेटमा हराएको छ। 6 टोलीको सहभागिता रहेको च्यालेन्ज कपमा राउन्ड रोबिन लिगपछि अंक तालिकाका शीर्ष दुई टोलीले फाइनल तथा त्यसपछिका दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले तेस्रो खेल बुधबार अफगानिस्तानसँग खेल्नेछ। असोज 25 गते आराम दिएको च्यालेन्ज कपमा नेपालले असोज 26 गते साउदीसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्नेछ। फाइनल र तेस्रो स्थानको खेल असोज 28 गते हुनेछ। चीनको हन्जाउ शहरमा आयोजना भएको 19औं एसियाली खेलकुदमा पदक प्राप्त गर्न सफल खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई मंगलबार अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विजयी कराते र कबड्डी नेपाली टोलीलाई स्वागत गर्न विमानस्थलमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवराम श्रेष्ठ, महासचिव निरेन्द्र राज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव प्रकाश कुसारी, नेपाल क्रान्ति महासंघका अध्यक्ष एवं राखेप पूर्व सदस्य सचिव युवराज लामा लगायत पदाधिकारी र पूर्व पदाधिकारी पुगेका थिए। एसियाली खेलकुदमा नेपालले सहभागिता जनाएको 29 खेलमा कराते खेलाडी एरिका गुरुङले रजत र कबड्डी टोलीले काँस्य पदक प्राप्त गरेको थियो। खेलाडीलाई विमानस्थलबाट विभिन्न स्थानको परिक्रमा गरी राष्ट्रिय खेलकुद परिषदमा विशेष कार्यक्रमका बीच स्वागत र सम्मान गर्ने कार्यक्रम रहेकोमा नेपाल सरकारले शोक दिवस घोषणा गरेका कारण औपचारिक कार्यक्रम स्थगन भएको थियो। राखेप परिसरमा एक कार्यक्रमको आयोजना गरेर विजेता खेलाडीलाई सम्मान गरिएको छ।
अजय बम। बाँकी खेल समाचार। भारतमा जारी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत पछिल्लो खेलमा पाकिस्तानले श्रीलंकालाई पराजित गरेको छ। पाकिस्तानले श्रीलंकालाई 6 विकेटले हराएको छ। टस जितेर पहिला ब्याटिङ थालेको श्रीलंकाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 344 रनको योगफल बनाएकोमा 345 रनको विजय लक्ष्य पाकिस्तानले 48.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। अब मौसम। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा सामान्यदेखि आंशिक बदली रही यी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 5:40 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इजरायलमा हिंसाग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यमा उल्लेख्य सफलता। कृषि फर्ममा रहेका 55 जना र जोखिमपूर्ण स्थानमा रहेका थप 72 जनालाई सुरक्षित स्थानमा सारिएको नेपाली दूतावासद्वारा जानकारी। आतंकवादका हरेक रूप र प्रकटीकरण विरूद्ध नेपाल दृढ़तासाथ उभिएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। इजरायल र प्यालेस्टाइन तनावका कारण संयुक्त राष्ट्रसंघीय महासचिवको नेपाल भ्रमण स्थगित। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या छिट्टै समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। बेपत्ता व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन संशोधनका लागि गठित संसदीय उपसमितिद्वारा प्रतिवेदन पेश र चीनद्वारा बीआरआई मार्फत विश्वभर 20 खर्ब अमेरिकी डलरको सम्झौताको घोषणा। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।